प्रवेश गर्दैछौँ। श्रीमद् भगवद्गीता अध्याय 14, जसलाई भनिन्छ गुणत्रय विभाग योग, अर्थात् सत्व, रज, तम यी तीन गुणले मानव जीवन, सोच, कर्म र भाग्यसम्म कसरी चलाउँछन् भन्ने गहिरो रहस्य। अध्याय 13मा भगवान कृष्णले हामीलाई सिकाउनुभयो, म शरीर होइन, आत्मा हुँ। अब अध्याय 14मा कृष्ण अझै गहिरो प्रश्नतर्फ लैजानुहुन्छ। यदि आत्मा शुद्ध छ भने मानिस किन दुखी, क्रोधित, लोभी बन्छ? हामीलाई बाँध्ने शक्ति के हो? अर्जुनको मौन जिज्ञासा। अर्जुन अब बुझ्न चाहन्छ, किन कोही शान्त हुन्छ, किन कोही सधैँ दौडिरहन्छ, किन कोही अज्ञानमै डुब्छ? यसको उत्तर हो तीन गुण। कृष्णको दिव्य उत्तर। श्लोक 14.5। कृष्ण भन्छन्, हे महाबाहो अर्जुन, प्रकृतिबाट जन्मेका सत्व, रज र तम यी तीन गुणले अविनाशी आत्मालाई नाशवान शरीरसँग बाँध्छन्। 1. सत्व गुण, प्रकाश र शान्ति। श्लोक 14.6। सत्व गुणको स्वभाव शुद्धता, ज्ञान, शान्ति, सन्तुलन, सन्तोष। सत्व गुण भएको मानिस शान्त हुन्छ, सत्य बोल्छ, करुणामय हुन्छ, ज्ञान खोज्छ। तर कृष्ण चेतावनी दिनुहुन्छ, सत्व गुणले पनि ज्ञान र सुखमा आसक्ति गराएर बाँध्छ। म ज्ञानी हुँ, म राम्रो छु भन्ने अहंकार यहीँबाट जन्मिन्छ। 2. रजगुण, इच्छा र कर्म। श्लोक 14.7। रजगुणको स्वभाव चाहना, लोभ, कर्म, बेचैनी, प्रतिस्पर्धा। रजगुण भएको मानिस सधैँ केही न केही चाहन्छ, आराम पाउँदैन, फलको पछि दौडिन्छ, अझ बढी चाहिन्छ, मैले जित्नुपर्छ। कृष्ण भन्छन्, रजगुणले कर्म र फलको जालमा बाँध्छ। 3. तमगुण, अज्ञान र आलस्य। श्लोक 14.8। तमगुणको स्वभाव अज्ञान, आलस्य, प्रमाद, भ्रम, नकारात्मकता। तमगुण भएको मानिस